जीवनमा हामीले धेरै कुराहरू सोच्छौँ, धेरै कुराहरूको सङ्कल्प गर्छौँ, धेरै कुराहरूको सपना पनि देख्छौँ, तर जीवनमा हामीले त्यही कुरा पाउँछौँ जसको हामीले चाह गर्छौँ र जसको त्यो चाह पाउनको लागि त्यही राह अथवा त्यही बाटोमा चाहिँ हामी हिँड्छौँ भने मात्र हामीले त्यो गन्तव्यतर्फ चाहिँ हामी पुग्न सफल हुन्छौँ। जीवनमा हामी धेरै कुराहरूको अपेक्षा गर्छौँ, आकाङ्क्षा गर्छौँ, इच्छा गर्छौँ, तर त्यो इच्छा पूर्तिको लागि हामीले गर्ने सङ्घर्षले नै हाम्रो सफलताको बाटो तय गर्छ भन्ने हाम्रो भनाइ जुन सार्थक भनाइ छ त्यसले जीवनलाई पक्कै पनि डोर्याउँदै लग्नेछ भन्दै आजको सन्दर्भमा हामीले इच्छा गरेको कुरा हामी अवश्य पनि पुरा गर्न सक्छौँ। मात्र त्यसको एउटा सूत्र हो सङ्घर्ष, सङ्घर्ष र अथक मेहनत र प्रयास है। सम्पूर्णलाई नमस्कार, मेरो नाम विपना गिरी र म चाहिँ अहिले पोखरामा छु र कृषि प्रसार अधिकृत रूपमा कार्यरत पनि छु र तपाईँहरूलाई विगत असोज 3 गतेबाट चाहिँ मैले विभिन्न भिडियोहरू मार्फत चाहिँ लोकसेवाको लागि आफूले गरेका सङ्घर्षहरू, आफ्नो जर्नीहरू हजुरकोमा चाहिँ यहाँ भिडियो मार्फत चाहिँ हजुरहरूलाई प्रस्ट्याउने कोसिस पनि गर्दै रहेको छु र तपाईँहरूले पनि भिडियो अत्यन्तै मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र लोकसेवा आफैमा एउटा ठुलो जर्नी हो, त्यसमा धेरै सङ्घर्षहरू हुन्छन्, धेरै आँसु, क्रन्दन, रुवाई हुन्छ र त्यसपछिको मिठो मुस्कान र सफलता पनि हुन्छ भन्ने कुरा पनि मैले तपाईँहरूलाई चाहिँ यहाँ बारम्बार भन्दै आइरहेको छु। त्यही भएर हरेस नखानु होला, हरेसमा आश लुकेको हुन्छ, त्यो आशलाई बुझेर पक्कै पनि अगाडि बढ्नुहुनेछ भनेर चाहिँ त्यही आशमा चाहिँ मैले भिडियोहरू निरन्तर बनाइरहेको छु। तर अहिले केही समय व्यस्तताको कारणले गर्दा मैले भिडियो बनाउन पाएको छैन। निरन्तर रूपले समय भएको बेलामा मैले भिडियो बनाएर हालिराख्ने गरेको छु र भिडियो पनि धेरै मन पराइदिनु भएको छ। तपाईँहरूले पढ्ने कसरी अनि एमसिक्यूका ट्रिक्सहरू, टिप्सहरू, त्यसपछि गएर हजुरको रिटर्न पेपरहरू, अब त्यसपछि गएर हजुरहरूले चाहिँ इन्टरभ्यूको सेसन्सहरू कसरी गर्ने, के गर्ने भन्ने विषयवस्तुमा पनि मैले भिडियो बनाएको छु। जो जो नयाँ आउनुभएको छ च्यानलमा उहाँले चाहिँ सब्सक्राइब गर्नुहोला र विगतका भिडियोहरू पनि हेर्नुहोला, हजुरहरूलाई पक्कै पनि लाभदायक हुनेछ। सबै मेरै सङ्घर्ष, मैले जिन्दगी आफूले लोकसेवा गर्दाखेरि धेरै सङ्घर्ष गरेको र आफू पनि धेरैचोटि असफल भएको, त्यही भएर असफल हुने बित्तिकै आत्तिनु हुँदैन भन्ने हजुरहरूलाई चाहिँ आँट मिलोस् भनेर भिडियो बनाउँदै आएको छु। र यो आजको विषयवस्तु चाहिँ हजुरहरूले देखिसक्नु भएको छ, बजेट 2082/८३ को बारेमा हामी भन्न गइरहेका छौँ। किनभने डिफ्रेन्ट भिडियोजहरूमा मैले मोटिभेसनल भिडियो दिने र कन्टेन्ट वाइज पनि दिने र म्याम एउटा कन्टेन्ट वाइज भिडियो पनि बनाइदिनु न भनेर रिक्वेस्ट आएको भएर चाहिँ यो बजेट भनेको चाहिँ हजुरहरूको सम्पूर्ण जुनसुकै हजुर कम्पिटेटिभ इक्जाम दिनुहोस्, चाहे शिक्षक सेवा होस्, चाहे लोकसेवा होस्, चाहे तपाईँ विद्युत प्राधिकरणको दिनुहोस् अथवा जुनसुकैमा होस्, तपाईँहरूलाई यो बजेट सोधिदिन्छ। बजेट कहिलेबाट भयो सुरुवात अथवा चाहिँ बजेटको वित्तीय हस्तान्तरणको बारेमा चाहिँ संविधानको कतिौँ धारामा उल्लेख गरिएको छ, बजेट सङ्घको बजेट कहिले आउँछ भन्ने जस्ता कुराहरू अथवा कुन मितिमा आउँछ, अनि त्यस्तै गरेर हजुरहरूको चाहिँ कुन मन्त्रालयको लागि कति विनियोजित गरेको छ, बजेटका उद्देश्यहरू कति रहेका छन्, प्राथमिकताहरू के के छन् भन्ने विषयवस्तु सबै यस्ता यस्ता क्वेसन्सहरू चाहिँ इक्जाममा निरन्तर आइराख्ने भएको कारणले गर्दा आजको विषयवस्तु चाहिँ एकदम इम्पोर्टेन्ट छ। कृपया भिडियो स्किप नगरिकन हेरिदिनु होला रिक्वेस्ट। अनि भिडियो कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला र मन परेको छ भने लाइक पनि गरिदिनु होला र सँगसँगै साथीभाइकोमा चाहिँ पुऱ्याउनु होला, सेयर पनि गरिदिनु होला र के कस्ता भिडियो चाहिन्छ कमेन्ट पनि गर्नु होला है। ल हामी अब सुरु गरौँ, let's start. हजुरहरूको फर्स्टमा हजुरले स्टार्ट गर्नुपर्दा चाहिँ हजुरहरूले जहिले पनि हामीले बजेटको कुरा गर्दा बजेट कति हो बजेट हो भन्ने कुरालाई चाहिँ हामीले मध्यनजर राख्नुपर्छ। बजेट 2082 2083 है, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो डेट। अनि त्यसपछि गएर 2000 यो कहिले प्रकाशन भन्दा 2082 जेठ 15 गते हो। यो जेठ 15 चाहिँ हजुरको अत्यन्तै महत्त्वपूर्ण छ तपाईँहरूको परीक्षाको पृष्ठभूमिबाट परीक्षाको मध्यनजर राख्दाखेरि हामी चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ, किनभने सङ्घको बजेट कहिले हुन्छ, जस्तो तपाईँहरूको फेडरलको मैले एफ लेखेँ है, फेडरलको चाहिँ हजुरहरूको जेठ 15 मैले सर्ट फर्ममा लेखेको छु, तपाईँहरूको जेठ 15 हुन्छ। त्यसपछि गएर तपाईँहरूको प्रोभिन्सको लागि मैले पी लेखेँ, यसको चाहिँ तपाईँहरूको असार 1 गते हुन्छ र तपाईँहरूको चाहिँ स्थानीय तह यस भनेर मैले लेखेँ अथवा लोकल लेभलको लागि तपाईँहरूको कति हुन्छ भन्दाखेरि असारको 10 गते चाहिँ हाम्रो स्थानीय तहको हुन्छ। हो, यो यति कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सङ्घको जेठ 15, प्रदेशको असार 1 र तपाईँहरूको स्थानीय तहको असार 10 गते, यो एकदमै महत्त्वपूर्ण छ। र यो चाहिँ तपाईँहरूको चाहिँ नेपाल सरकार अर्थ मन्त्रालयको हाम्रो माननीय अर्थमन्त्री विष्णु प्रसाद पौडेलद्वारा चाहिँ उहाँले चाहिँ यो आफ्नै वाचनबाट चाहिँ बजेट वक्तव्य गर्नुभएको थियो। त्यो हिसाबले चाहिँ कसले गर्नुभयो अथवा कसले गर्छ भन्यो भने हाम्रो अर्थमन्त्रीज्यूले गर्नुभएको विष्णु प्रसाद पौडेलद्वारा भएको थियो। कहिले भन्दा जेठ 15 गते। हजुरहरूले यो कुराहरू एकदमै मनन गर्नुहोला, एकदम इम्पोर्टेन्ट छ। त्यस्तै गरेर हजुरहरूलाई बजेटको बारेमा तपाईँहरूको चाहिँ कहिलेकाहीँ के भइदिन्छ भन्दा दोस्रो पत्रमा पनि बजेटसँग सम्बन्धित प्रश्नहरू आइदिन्छ। त्यही भएर हामीले चाहिँ यो चाहिँ तपाईहरुको चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईहरुको कसरी क्वेसन लेख्ने, कसरी आन्सर लेख्ने भन्ने विषयवस्तु पनि जान्छ यसमा। Budget is the financial mirror, exactly यो चाहिँ तपाईहरुको चाहिँ आर्थिक कारोबारको अथवा आर्थिक कारोबारको त्यो एउटा छुट्टै तपाईहरुलाई त्यो प्रतिबिम्ब देखाइदिन्छ है। तपाईहरुको फाइनेन्सियल मिरर पनि हो यो बजेटको, budget is the financial mirror। र यसको चाहिँ एउटा सानो परिभाषा छ है। यसको चाहिँ साधारणतया एक वर्षको आय व्यय है, यहाँ बिहे भएको छ, आय व्यय हो है, यो आय व्यय भयो। आय व्ययको अनुमानित विवरण सम्बन्धी सामाजिक, आर्थिक र राजनीतिक दस्तावेजले बजेट भन्छ। एकदमै ठिक। तपाईँहरूको कति आय भयो, कति तपाईँहरूको इन्कम कति भयो, तपाईँहरूको एक्सपेन्डिचर कति भयो भन्ने विषयवस्तुलाई पनि यसले पूर्ण जुन दस्तावेज हुन्छ त्यसलाई हामी बजेट भन्छौँ। र बजेट गत वर्षको यथार्थ स्थितिको समीक्षा, चालु वर्षको संशोधित अनुमान र आगामी वर्षको चाहिँ आय र व्ययको प्रक्षेपित अनुमानको दस्तावेज हो। तपाईँहरूले बजेटको कुरा बुझ्दाखेरि यो चाहिँ इन्कम एन्ड एक्सपेन्डिचरको हो। त्यसपछि गएर हजुरहरूले यसमा चाहिँ गत वर्षको, गत अहिलेको यथार्थ स्थिति कति छ, त्यसपछि गएर तपाईँहरूको गत वर्ष चाहिँ कति भएको थियो, यथार्थ स्थिति कति भएको छ, समीक्षा त्यसको चाहिँ समरी, र अहिले चालु वर्षको चाहिँ संशोधित अनुमान र आगामी वर्षको चाहिँ आय व्यय इन्कम एक्सपेन्डिचर हामीले जुन एक्सपेक्टेड हुन्छौँ अथवा चाहिँ हामीले आगामी वर्ष चाहिँ हामी अनुमान गरेका हुन्छौँ, अड्कल गरेका हुन्छौँ, त्यो हिसाबको चाहिँ एउटा प्रक्षेपित अनुमानको दस्तावेजलाई नै हामी बजेट भन्छौँ है। यसले तपाईँलाई दोस्रो पत्रलाई पनि एकदमै ठुलो हेल्प गर्नेछ भन्ने चाहिँ मैले आश लिएको छु। त्यस्तै गरेर बजेटसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण जानकारी यो तपाईँहरूको प्रथम पत्रमा चाहिँ तपाईँहरूको एमसिक्यूको रूपमा आइराख्ने प्रश्न हो। तपाईँलाई अस्ति भर्खर पनि जुन एग्रिकल्चरको इक्जाम भयो अथवा प्रशासनको इक्जामहरू हुन्छ, तत्कालीन भएको एग्रिकल्चरको पाँचौँ तहको इक्जाममा पनि बजेटको सुरुवात नेपालमा कहिलेदेखि भएको थियो भन्ने जस्ता प्रश्नहरू पनि आएका थिए है। यो हजुरले यो जानकारी पढ्नुभयो भने यो तपाईँलाई चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँको प्रशासन होस्, शिक्षक सेवा होस् या तपाईँहरूको लोकसेवाको जुनसुकै परीक्षामा पनि यो एकदमै महत्त्वपूर्ण छ। विश्वमा सर्वप्रथम बजेटको सुरुवात देश कोले गर्यो भन्दा बेलायत। ख्याल गर्नुहोला, B for budget, B for बेलायत है। ख्याल गर्नुहोला, B for budget, B for बेलायत भनेर सम्झिनुहोला। बेलायतमा बजेटको सुरुवात चाहिँ कहिलेदेखि भयो भन्दाखेरि 1733 है। बेलायतमा 1733 भनेर के सम्झिनु भन्दाखेरि 17 वर्षको उमेरमा गएर 33 वर्षको उमेरमा फर्कियो भनेर सम्झिनु होला। बेलायतमा 17 वर्षको उमेरमा रोबर्ट वालपोल गयो र 33 वर्षको उमेरमा फर्कियो भनेर सम्झिनु होला। रोबर्ट वालपोल भन्ने बित्तिकै तपाईँहरूको प्रथम बजेट, सर्वप्रथम बजेट प्रस्तुत गर्ने व्यक्ति को हो भन्दा रोबर्ट वालपोल। तपाईँले अब सम्झिँदाखेरि रोबर्ट वालपोल 17 वर्षको उमेरमा बेलायत गए, 33 वर्षको उमेरमा चाहिँ आए। के को लागि गए? बजेटको लागि गए, भनेको पैसा कमाउनुको लागि गए भनेर चाहिँ सम्झिनु होला। यसले चाहिँ तपाईँलाई एउटा कथा जस्तो भयो, याद पनि पक्कै पनि हुन्छ। र तपाईँहरूको चाहिँ अर्को के छ भन्दा घाटा बजेटको सिद्धान्त चाहिँ जेएम किन्स है, जेएम किन्स है। अब किङहरू के हुन्छन्? किङहरूले त घाटा बेहोर्दैनन्, यिनीहरूले सिद्धान्त मात्रै दिन्छन् भनेर सम्झिनु होला। किङ भनेर सम्झिनु होला कि किङ भनेको राजा, उनीहरूले आफूले त घाटा त बेहोर्दैनन् तर घाटा हुन्छ भनेर चाहिँ प्रिन्सिपल चाहिँ दिएका रहेछन् भनेर चाहिँ सम्झिनु पर्यो है। जेएम किन्स भनेर सम्झिनु होला। त्यस्तै गरेर नेपालमा सर्वप्रथम बजेट पेश कहिले गरिएको थियो भन्दा विक्रमसम्म 2008मा। आठमा अनौठी कुरा भएको रहेछ भनेर सम्झिनु पर्यो कि 2008 बजेट भनेको त अनौठी कुरा हो नि त होइन, अनौठी कुरा हो। त्यही भएर चाहिँ अनौठी कुरा कहिले भएको रहेछ? 2008मा भएको रहेछ। कहिले भन्दा माघ 21, 81 अनौठो कुरा भयो। कसले भयो भन्दा मातृका प्रसाद कोइराला प्रधानमन्त्रीको पालामा भयो। अनि कसले गर्यो भन्दा स्वर्ण शमशेर। ख्याल गर्नु होला है। अब हजुरलाई मैले एउटा कथा भन्छु यसबाट। स्वर्ण भनेको के हो? पैसा है। स्वर्ण भनेको पैसा। पैसाको लागि के गर्छन् मान्छे? मरिमेट्छन् होइन। स्वर्ण भनेको के हो? पैसा। कति पैसा भन्दा 5 करोड 25 लाखको लागि है, 5 करोड 25 लाख 21 हजारको लागि के गर्छन् मान्छे? मरिमेट्छन् होइन। मरिमेट्छन् भनेको मर्नु भनेको के हो? मातृ अथवा चाहिँ अब मृत्युलाई सम्झिनु न होइन। मरिमेट्छन् अथवा चाहिँ तपाईँले त्यसरी पनि सम्झिन सक्नुहुन्छ, मरिमेट्छन्। मरिमेटेर के गर्छन् भन्दाखेरि अनौठै 81 अनौठो कुरा गर्छन् के 81 अनौठो कुरा गर्छन् भन्नाले 81 अनौठो, 21 भनेपछि माघ 21 र अनौठोबाट चाहिँ विक्रमसम्म 2008 भनेर सम्झिनु होला है। 81 अनौठो कुरा गर्छन् स्वर्णको लागि भनेर चाहिँ सम्झ्यो भने तपाईँलाई चाहिँ अलिकति सजिलो पनि हुन्छ। मैले चाहिँ यसरी पढ्ने भएको कारणले गर्दा म तपाईँलाई यसरी नै अहिले बुझाएँ। र तपाईँहरूले यो मिति चाहिँ एकदमै याद गर्नु, अनौठो 81 अनौठो गर्छन् कहिले कहिले भन्दा माघमा भनेर सम्झिनु है। माघ के को माग हुन्छ त मान्छेलाई? पैसाको, स्वर्णको होइन। त्यसको लागि मान्छे के गर्छन्? मरिमेट्छन् होइन, मृत्युसम्म अपनाउन तयार हुन्छन् भनेपछि मातृका भनेर सम्झिनु होला। मरिमेट्छन् भन्दाखेरि तपाईँहरूको माघ 21 गते भनेर सम्झिनु होला है। ल, त्यसरी चाहिँ हजुरहरूले सम्झिन हजुरहरूलाई एकदमै सजिलो हुन्छ। यसरी पढ्नु हो भने पढ्न रमाइलो पनि हुन्छ।
पढ्दा पढ्दै आफै निमोनिक्स पनि क्रिएट हुन्छ है। त्यस्तै गरेर अरू यसमा के रहेका छन् भन्दा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने देश अस्ट्रेलिया भन्नाले तपाईँहरूको कहिलेदेखि भएको हो? लैङ्गिक उत्तरदायी भन्ने बित्तिकै तपाईँहरूको के हुन्छ, विदेशमा अस्ट्रेलियामा अहिले महिला होस् या पुरुष होस् सबै जानु भएको छ नि, त्यही भएर त्यहाँ केही खालको जेन्डर डिस्क्रिमिनेसन छैन। यसमा जेन्डर रेस्पोन्सिभ बजेट पनि छ। जेन्डरको लागि जेन्डरले पनि त्यही, एउटा महिलाले पनि त्यही कमाउँछ, पुरुषले पनि त्यही कमाउँछ पर आवर भन्ने हिसाबले चाहिँ अस्ट्रेलियामा चाहिँ विभेद छैन भन्ने हिसाबले याद गरेर लैङ्गिक उत्तरदायी बजेट चाहिँ तपाईँहरूको देश अस्ट्रेलिया कहिले भन्दा सन् 1984मा है। वर्षको दुई पटक बजेट ल्याउने देश फ्रान्स है। फ्रान्स कति फ्रेङ्क रहेछ हेर्नुहोस् त, दुई दुई पटक चाहिँ बजेट ल्याउँदो रहेछ। फ्रान्स कति फ्रेङ्क रहेछ। फ्रेङ्क मान्छे के हुन्छ, ए एक पटक बोल्छ, दुई पटक बोल्छ, एक पटक पैसा मागे पनि दिन्छ, अर्को पटक मागे पनि दिन्छ। त्यही भएर वर्षको दुई पटक बजेट ल्याउने देश भन्ने बित्तिकै तपाईँहरूको के भयो, यो चाहिँ तपाईँहरूको फ्रान्स भयो है। एकै वर्षमा दुई थरीको बजेट ल्याउने देश भन्दाखेरि हजुरको के हुन्छ, कहिलेकाहीँ भारतले एउटा कुरा गर्छ, फेरि अर्को कुरा गर्छ, दुई थरीको कुरा गरिदिन्छ नि होइन। अथवा तपाईँले यो पनि सम्झिन सक्छ, इन्डियामा चाहिँ तपाईँको साउथ इन्डियन नर्थ इन्डियन हुन्छ नि, दुई थरीका मान्छेहरू होइन, त्यही इन्डियामा पनि त्यही भएर दुई थरीको भन्ने बित्तिकै इन्डिया भनेर सम्झिनु होला है, इन्डिया भनेर सम्झिनु होला। अनि त्यसपछि गएर यो चाहिँ अर्को स्ल्यास हो है, यो चाहिँ अब यो अर्को पोइन्ट हो, यहाँ अलिकति भएको रहेछ। कार्यक्रमगत बजेटको सुरुवात गर्ने देश कुन हो भन्दाखेरि तपाईँहरूको अमेरिका, सन् 1949मा। अमेरिकामा चाहिँ कार्यक्रमगत, त्यहाँ चाहिँ प्रोग्रामहरू बढी हुने भएर त्यस्तो भएको भनेर पनि सम्झिन सक्नुहुन्छ, सम्झिनको लागि है। नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिलेबाट भएको, यो क्वेसन चाहिँ अस्ति भर्खर इक्जाममा सोधिएको प्रश्न हो, यो एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ तपाईँको विक्रम सम्वत 2026-27मा, अब विक्रम सम्वत 2026-27मा चाहिँ तपाईँहरूको नेपालमा कार्यक्रम बजेटको सुरुवात भएको थियो। र लैङ्गिक उत्तरदायी बजेटको सुरुवात नेपालमा कहिलेदेखि भयो भन्दा विक्रम सम्वत 2063-64बाट भयो भनेर चाहिँ तपाईँहरूले सम्झिनु होला है। यसबाट अहिले मैले अन्तिममा तपाईँलाई केही क्वेसन्सहरू पनि राख्छु, त्यसपछि yes we can do it भनेर चाहिँ तपाईँलाई चाहिँ पक्कै पनि हुनेछ है। त्यस्तै गरेर हामी नेक्स्टमा जान्छौँ। अब यो बजेटका केही उद्देश्यहरू छन्। तपाईँहरूलाई इक्जाममा, कम्पिटेटिभ इक्जाममा कतिवटा उद्देश्य छन् भन्दा तपाईँहरूको 5वटा छ। यसको लागि मैले सरल एउटा सूत्र पनि बनाएको छु, सरसर्ती पहिला पढौँ हेरौँ के छ यसमा। कमा छ उच्च दिगो एवं फराकिलो आर्थिक वृद्धि हासिल गरी गरिब निवारण गर्ने, उद्यमशीलता विकास र सार्वजनिक तथा निजी लगानी विस्तार गरी रोजगारी सिर्जना गर्ने। तेस्रोमा रहेको छ आधुनिक प्रविधिको प्रयोग बढाउँदै आर्थिक दक्षता वृद्धि गर्ने। घमा रहेको छ सामाजिक संरक्षण एवं विकासका माध्यमबाट सामाजिक न्याय कायम गर्ने र गुणस्तरीय सार्वजनिक सेवा र सुशासन प्रवर्धन गर्ने। यसको सूत्र एउटा यस्तो छ, हजुरहरूले पहिला जहिले पनि पढ्ने क्रममा चाहिँ सर पढ्नु होला। आजको भिडियोमा पढ्ने कसरी, सूत्रको कसरी मनन गर्ने भन्ने विषयवस्तुलाई पनि मैले थोरै जोड्नेछु है। अब यसमा तपाईँले पढ्ने क्रममा कहिलेकाहीँ सुरु सुरुका अक्षरहरूबाट सूत्र बनाउन सक्नुहुन्छ, कहिले अल्फाबेटिकल वाइज सूत्र बनाउन सक्नुहुन्छ, कहिलेकाहीँ लास्ट लास्टको वर्ड्सहरू युज गरेर है, कुन चाहिँ तपाईँलाई अलिक क्याची लाग्छ है। मैले यसरी सूत्र बनाएको छु। उच्च गरिबी निवारण, उद्यमशीलता विकास, आधुनिक सामाजिक गुणस्तरीय सार्वजनिक सेवा हो भनेर चाहिँ एउटा सेन्टेन्स बनाइदिएको छु है। उच्च गरिबी निवारण, उद्यमशीलता विकास, आधुनिक सामाजिक गुणस्तरीय सार्वजनिक सेवा हो भन्ने बित्तिकै उच्च भन्ने बित्तिकै तपाईँको उच्च दिगोवाला फर्स्टवाला आइहाल्यो। गरिबी निवारण भनेको यो उच्च र गरिबी निवारणसँग रिलेटेड छ। त्यसपछि उद्यमशीलता भनेको तपाईँको सेकेन्डमा आइहाल्यो र आधुनिक भनेको तपाईँको थर्डमा आइहाल्यो र सामाजिक भन्ने बित्तिकै तपाईँको फोर्थमा आयो र गुणस्तरीय सार्वजनिक सेवा भनेको तपाईँको फिफ्थमा आयो है। यो एकदमै मनन गर्नु होला, कतिवटा छ भनेर चाहिँ सोधिरहेको हुन्छ। र दोस्रो पत्रमा चाहिँ कहिलेकाहीँ तपाईँलाई बजेटका उद्देश्यहरू लेखेर पनि त्यसको चाहिँ संक्षिप्त जानकारी चाहिँ दिनुपर्ने हुन्छ है। त्यस्तै गरेर हाम्रो चाहिँ यसको के रहेको छ अर्को भन्दा तपाईँहरूको प्राथमिकता है। यसमा पनि तपाईँहरूको बजेटको 5वटा प्राथमिकताहरू रहेका छन्। तपाईँहरूको यसमा पनि 5वटा प्राथमिकता रहेका छन्। पहिलोमा छ उद्यमशीलता, रोजगारी, उत्पादन तथा उत्पादकत्व अभिवृद्धि। दोस्रोमा रहेको छ तपाईँहरूको प्रतिफलयुक्त गुणस्तरीय भौतिक पूर्वाधारमा लगानी विस्तार। तेस्रोमा रहेको छ सामाजिक क्षेत्रमा गुणात्मक सुधार। चौथोमा रहेको छ सन्तुलित विकास र सामाजिक सुरक्षाको सुनिश्चितता र नागरिक मैत्री सेवा, भ्रष्टाचार नियन्त्रण र शासकीय सुधार है। यसको सूत्र के रहेको छ भन्दा उद्यमशीलता, प्रतिफल, सामाजिक सन्तुलित नागरिक मैत्री सेवा हो भनेर चाहिँ एउटा सेन्टेन्स फर्म भएको छ। I repeat, उद्यमशीलता, प्रतिफल, सामाजिक सन्तुलित नागरिक मैत्री सेवा हो। उद्यमशीलताबाट फर्स्टको उद्यमशीलता आयो, त्यसपछि प्रतिफल भन्नाले दोस्रो आइहाल्यो, सामाजिक भन्ने बित्तिकै तेस्रो र चौथो भनेको सन्तुलित र नागरिक मैत्री सेवा भन्ने बित्तिकै तपाईँहरूको पाँचौँमा रहेको प्राथमिकतामा आयो भनेर चाहिँ तपाईँले मनन गर्नुहोला है।
त्यस्तै गरेर तपाईँहरूको अहिले एकदमै इम्पोर्टेन्ट तपाईँहरूको चाहिँ बजेट सोधिन्छ। अहिलेको बजेट कति रहेको छ भन्दा तपाईँहरूले 19 खर्ब 64 अर्ब 11 करोड रहेको छ भनेर सम्झिनु पर्यो। I repeat, जहिले पनि तपाईँहरूले पढ्दाखेरि कुनै कुरा दुई पटक पढ्नुहुन्छ भने त्यसलाई सजिलो हुन्छ। पढ्दै सुन्दै यो भिडियो तपाईँले डाउनलोड गरेर पनि राख्नु होला, तपाईँलाई पछि कहीँ इक्जाम दिने जाने क्रममा चाहिँ एकदमै सहज हुन्छ। बोलेको भनेको कुराहरू एकदमै छिटो याद पनि हुन्छ है। कुल बजेट 19 खर्ब 64 अर्ब र 11 करोड रहेको छ। मनन गर्नुहोला सँगसँगै। I repeat, 19 खर्ब 64 अर्ब 11 करोड, यो एकदमै इम्पोर्टेन्ट छ। 19 खर्ब 64 अर्ब 11 करोड। र अब यसको तपाईँलाई सोधिन्छ चालुतर्फ कति रहेको छ, पुँजीगततर्फ कति रहेको छ र वित्तीय व्यवस्थातर्फ कति रहेको छ भन्दा चालुतर्फ तपाईँहरूको के छ? 11 खर्ब 80 अर्ब 98 करोड, 11 खर्ब 80 अर्ब 98 करोड, त्यो भनेको 60.1% हो। कहिलेकाहीँ कति प्रतिशत चाहिँ चालुतर्फ चाहिँ रहेको छ भनेर सोधिन सक्छ, 60.1% है, 60.1%। त्यस्तै गरेर पुँजीगततर्फ तपाईँहरूको पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड, 4 खर्ब 7 अर्ब 89 करोड, त्यो भनेको 20.8% रहेको छ। र वित्तीय व्यवस्थातर्फ तपाईँहरूको 3 खर्ब 75 अर्ब 24 करोड अर्थात् 19.1%। वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोड 19.1% है। यो तपाईँहरूको चाहिँ एकदमै महत्त्वपूर्ण छ परीक्षाको ओभरलुकबाट, त्यही भएर चाहिँ हजुरहरूले एकदम मजाले पढ्नु होला। अब यसमा कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ कति विनियोजित गरिएको छ भन्ने जस्तो अर्को प्रश्न आउँछ है। यसमा चाहिँ रु 4 खर्ब 17 अर्ब 83 करोड चाहिँ विनियोजित गरिएको छ। र अर्को इम्पोर्टेन्ट यसमा के रहेको छ भन्दा आगामी वर्ष 6% बा आर्थिक वृद्धि हासिल गर्ने अनुमान रहेको छ भने आगामी वर्ष मुद्रास्फीति चाहिँ 5.5% को सीमाभित्र रहने अनुमान गरिएको छ भनेर पनि मनन गर्नुहोला है। त्यस्तै गरेर हजुरहरूको यसमा स्रोतहरू, यो अस्तिको स्रोत चाहिँ तपाईँहरूको प्रशासनको पाँचौँमा आएको प्रश्न पनि हो है। प्रशासनको पाँचौँ तहमा सुब्बा सरको परीक्षामा आएको प्रश्न पनि रहेको छ। त्यही भएर हजुरले ख्याल गर्नु, राजस्वबाट कति भनेर जस्ता प्रश्नहरू आइदिन सक्छन्, वैदेशिक ऋण, आन्तरिक ऋण, वैदेशिक अनुदानबाट कति, यसको स्रोतहरू के के रहेका छन् भनेर सोध्ने प्रश्नहरूमा चाहिँ यसले धेरै बाहुल्यता यसले बोकेको हुन्छ। राजस्वबाट तपाईँको 13 खर्ब 15 अर्ब, ख्याल गर्नुहोला, 13 खर्ब 15 अर्ब, 13 खर्ब 15 अर्ब भनेर सम्झिनु होला। वैदेशिक ऋण 2 खर्ब 33 अर्ब, वैदेशिक ऋण 2 खर्ब 33 अर्ब, वैदेशिक अनुदान 53 अर्ब 45 करोड र आन्तरिक ऋण तपाईँहरूको 3 खर्ब 62 अर्ब है। अब अहिलेसम्म पढेका कुराहरू हामीले जस्तो हिस्ट्री पढ्यौँ होइन, यसको चाहिँ नेपालमा कहिले भयो, वर्ल्डमा कहिलेबाट स्टार्ट भयो, विश्वमा कुन ठाउँबाट स्टार्ट भयो, यो चाहिँ कुन कुन कार्यक्रमगत कहाँबाट भयो, दुई थरीको बजेट कहाँ आउँछ, अनि तपाईँहरूको चाहिँ दुईचोटि वर्षमा दुईचोटि बजेट कहाँ आउँछ, यस्ता यस्तै कुराहरू पढ्यो। यसबाट चाहिँ परीक्षामा एकदमै धेरै सोधिन्छ, त्यही भएर हजुरहरूले मजाले अहिले मनन गर्नुहोला है। मैले एकछिन मनन गर्ने समय पनि दिएँ तपाईँहरूलाई। त्यसपछि अब विभिन्न मन्त्रालयको लागि चाहिँ विनियोजित गरेका बजेटहरू पनि छन् है। सुरुमा रहेको छ तपाईँहरूको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको लागि तपाईँहरूको 57 अर्ब 48 करोड रहेको छ, 57 अर्ब 48 करोड रहेको छ। त्यस्तै गरेर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको लागि तपाईँहरूको 7 अर्ब तपाईँहरूको चाहिँ 49 करोड। यो अलिकति सजिलो पनि छ। तपाईँहरूको के हुन्छ भन्दाखेरि जताततै तपाईँहरूको भूमिले कहिले साथ छोड्दैन, मान्छेलाई गरिबीले कहिले साथ छोडेछ त, सधैँ गरिब, हामी त कहिले पुग्ने भएन भन्छौँ नि, त्यही भएर साथ छोड्दैन भन्नाले सात, सातको सात सात 49 होइन, सेभेन सेभेन छ 49 हुने भयो नि त होइन, 7 अर्ब 49 करोड। यसरी पढ्दा पढ्दै तपाईँहरूलाई कुनै कुनै निमोनिक्स एकदम स्ट्राइक गरिहाल्छ कि त्यतिखेर झ्याप्प पढ्दाखेरि याद हुन्छ है। अब उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तपाईँहरूको के हुन्छ 10 अर्ब 14 करोड है। उद्योग भन्ने बित्तिकै त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले के गराइदिन्छ, पूर्ण गराइदिन्छ भनेर पूर्ति गराइदिन्छ होइन। त्यही भएर पूर्ण भनेको कम्प्लिट 10 हो नि त होइन। त्यही भएर 10 अर्ब 14 करोड भनेर सम्झिनु होला। कहिलेकाहीँ के हुन्छ भन्दा सँगै जोडिएकाहरू चाहिँ हामीलाई अगाडिको याद भयो भने पनि पछाडि हामीलाई सजिलै याद हुन्छ कि it is त्यो साइकोलोजीको कुरा हो कि। त्यही भएर तपाईँले अगाडि पढ्नुभएको कुरा सजिलै चाहिँ यो टर्म याद भयो भने तपाईँलाई याद हुन्छ है। त्यस्तै गरेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको लागि तपाईँहरूको 13 अर्ब 28 करोड छुट्याएको छ। त्यस्तै गरेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको लागि तपाईँहरूलाई 2 खर्ब 11 अर्ब, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको लागि 95 अर्ब 81 करोड, युवा तथा खेलकुद मन्त्रालयको लागि 6 अर्ब 8 करोड रहेको छ भने महिला बालबालिका तथा ज्येष्ठ मन्त्रालयको लागि तपाईँहरूको 2 अर्ब 8 करोड रहेको छ है।
त्यस्तै गरेर अरू मन्त्रालय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको लागि 86 अर्ब 1 करोड। त्यस्तै गरेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको लागि 1 खर्ब तपाईँहरूको 52 अर्ब रहेको छ, 1 खर्ब 52 अर्ब। सहरी विकास मन्त्रालयको लागि 1 खर्ब 18 अर्ब 34 करोड रहेको छ भने खानेपानी मन्त्रालयको लागि तपाईँहरूको 33 अर्ब 89 करोड। अब खानेपानीमा न छ हैन, खानेपानीमा न छ, न भन्ने बित्तिकै 9, 3 3 9, अनि तपाईँहरूको लास्टमा पनि 89 भनेपछि 89 पछि 90 आउँछ, त्यसरी चाहिँ सम्झिनु होला है। त्यसपछि गएर श्रम रोजगार तथा सामाजिक मन्त्रालय 4 अर्ब 28 करोड भनेर सम्झिनु होला, 4 अर्ब 28 करोड। तपाईँहरूलाई यो विनियोजित रकमहरू चाहिँ सबै अब तपाईँहरूको 14-15वटा मन्त्रालयहरूको याद गर्न नसक्दाखेरि एकैचोटि धेरै मन्त्रालय अथवा अरू अरू कुरा पनि विनियोजित गरिन्छ, त्यही भएर त्यो डाटाहरू पढ्दाखेरि प्लिज तपाईँले जसरी अहिले मैले दुई तिनवटाको निमोनिक्स भने नि, त्यस्तै हिसाबले चाहिँ तपाईँले याद गर्दै जानुभयो भने त्यो बेबी स्टेप्सले तपाईँलाई चाहिँ अरू टार्गेट कभर गर्न एकदमै सजिलो हुन्छ। त्यो मैले आफूले पढ्दाखेरि चाहिँ अचानक डेटहरू पढ्दा डाटाहरू पढ्दा एकदम गाह्रो हुने, त्यही भएर मैले पहिला थोर थोरैलाई टार्गेट बनाएर त्यो मिनी टार्गेटहरू मिनी माइल गोल्सहरू त्यो मैले त्यसलाई माइलस्टोन्सहरूलाई पार गर्दै बल्ल ठुलो चाहिँ मैले क्याचअप गर्थेँ। त्यही भएर हजुरहरूलाई पनि त्यसरी पढ्नु हो भने पक्कै पनि सजिलो हुन्छ है। त्यस्तै गरेर बजेटको यसका मुख्य विशेषताहरू रहेका छन्। विपद पछिको पुनर्निर्माणको लागि 18 अर्ब 50 करोड। आजको कक्षाले तपाईँलाई चाहिँ इक्जाममा बजेटसँग सम्बन्धित रहेका सम्पूर्ण कुराहरूलाई चाहिँ यसले समेटेको छ है। मजाले भिडियो हेर्नुहोला, साथीहरूमा पनि पुऱ्याउनु होला। भिडियो कस्तो लाग्छ लाइक मन परेमा लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला के कस्ता भिडियो चाहिन्छन् भनेर, र आगामी दिनमा चाहिँ के कस्ता भिडियो चाहिन्छन् भनेर कमेन्टमा पनि लेख्नुहोला है। सशस्त्र द्वन्द्वका घटनाहरूको छानबिन, राहत र परिपूरणको लागि कोष स्थापना, यसको लागि रु 1 अर्ब विनियोजित गरिएको छ। नेपाल सरकारको बहुमत सेयर कायम रहने गरी नेपाल दूरसञ्चार कम्पनीको 30% सेयर आम नागरिकमा विनिवेश गरिनेछ। सरकारी कोषबाट प्रदान गरिने अनुदान लक्षित वर्गमा पुर्याउन र दोहोरोपना हटाउन तिनै तहमा लागू हुने गरी उत्पादन प्रोत्साहनमा आधारित राष्ट्रिय अनुदान नीति निर्माण गरिनेछ। अनुदानको अधिकतम सीमा लागत 50% सम्म कायम गरिनेछ है। तपाईलाई यो चाहिँ पहिलो पत्रमा एमसिक्यूमा चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ, यो क्वेसन्सहरू आउन सक्छ। त्यस्तै गरेर तपाईहरुको 10 करोडसम्मको वार्षिक कारोबार स्टार्टअप व्यवसायलाई करिब 5 वर्षसम्म तपाईहरुको आयकर नलाग्ने व्यवस्था मिलाइएको छ है। त्यस्तै गरेर रासायनिक मलको आपूर्ति वृद्धि गरी 6 लाख मेट्रिक टन है, 6 लाख मेट्रिक टन पुर्याइनेछ। रासायनिक मलमा अनुदानका लागि रु 28 अर्ब 82 करोड, हेर्नुहोस् त ठ्याक्क 2 र 8 यहाँ छ, 8 र 2 यहाँ आउने भयो है। 28 अर्ब 82 करोड विनियोजित गरिएको छ भने निर्माण कार्यमा कन्टिन्जेन्सी रकमको सीमा छुट्याई रु 1 अर्बसम्म लागत अनुमान भएका आयोजनामा 3% वा सोभन्दा बढीको आयोजनामा 2% हुने गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। आव 2082 तिरको बजेट अनुमान चालु आवको विनियोजनको तुलनामा 5.6 प्रतिशतले बढी र संशोधित अनुमानको तुलनामा 18.2 प्रतिशतले बढी रहेको छ भनेर चाहिँ तपाईले यसरी मनन गर्नुहोला। त्यस्तै गरेर अरू मुख्य विशेषताहरू के जस्ता रहेका छन् भन्दा बिमा प्रिमियममा दिने अनुदानका लागि रु 2 अर्ब 30 करोड विनियोजित गरिएको छ। यो एकदम इम्पोर्टेन्ट छ यो अबको चाहिँ प्लास्टिक जन्य पदार्थबाट हुने, किनभने अहिलेको हाम्रो वातावरण दिवसको नारा गत वर्षको पनि बिट प्लास्टिक पोल्युसन थियो, अहिले पनि बिट प्लास्टिक पोल्युसनकै छ है। प्लास्टिक पोल्युसनलाई हामीले चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ, किनभने क्लाइमेट चेन्जमा एकदमै ठुलो प्रभाव पार्ने भएकोले यसलाई चाहिँ एकदमै हामीले चाहिँ अहिले न्यून गर्नुपर्छ भन्ने हिसाबले अहिले हेर्नुहोस् त यहाँ प्लास्टिक जन्य पदार्थबाट हुने वातावरणीय प्रदूषण न्यूनीकरण गर्न 40 माइक्रोनभन्दा पातलो प्लास्टिक उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा विक्रमसम्म 2082 मङ्सिर 1 गतेदेखि रोक लगाउने भनिएको छ है। त्यस्तै गरेर माटोको गुणस्तर कायम राखी उत्पादकत्व वृद्धि गर्न प्राङ्गारिक, अहिले प्राङ्गारिक अर्ग्यानिक फार्मिङको एकदमै इम्पोर्टेन्ट छ। प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रमका लागि रु 40 करोड विनियोजित गरिएको छ। यसबाट यो स्लाइडबाट एकदमै महत्त्वपूर्ण क्वेसन्सहरू आउँछ, 100% आउँछ, पढ्नु होला। किनभने अहिलेका सान्दर्भिक कुराहरू हामीले कि त अलिकति मनन गरेर पढ्नुपर्ने हुन्छ। यो पनि अत्यन्तै इम्पोर्टेन्ट छ। विद्यालयमा निःशुल्क सेनिटरी प्याड वितरण कार्यक्रमलाई निरन्तरता दिई रु 1 अर्ब 29 करोड विनियोजित गरिएको छ। जातीय भेदभाव छुवाछुत उन्मूलन दिवस जेठ 21 गते मनाइने गरिनेछ भनेर चाहिँ मनाइनेछ भनेर चाहिँ त्यतिखेर घोषणा गरेको तपाईँलाई सोधिन सक्छ। र जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस कहिले मनाइन्छ भनेर अथवा चाहिँ तपाईँहरूको 82 83को बजेटले कहिले मनाउने भनेको छ भनेर पनि प्रश्न आइदिन सक्छ। जेठ 21 गते भनेर सम्झिनु होला। त्यस्तै गरेर ग्रिन हाइड्रोजन उत्पादन गर्ने उद्योगका लागि पैठारी हुने मेसिनरी उपकरणमा सबै किसिमका कर महसुल नलाग्ने व्यवस्था गरिएको छ। ग्रिन हाइड्रोजन उत्पादकलाई 5 वर्षसम्म आयकर छुट दिने व्यवस्था मिलाइएको छ। तपाईँहरूको स्टार्टअपको लागि पनि 5 वर्ष र तपाईँहरूको यो ग्रिन हाइड्रोजनको लागि पनि 5 वर्ष भनेर सम्झिनु होला है। अलिकति तपाईँहरूलाई मनन गर्न पनि सजिलो हुन्छ। र अब तपाईँले यति पढिसकेपछि जुन पनि कन्टेन्ट पढ्नुहुन्छ, जुन पनि टपिक पढ्नुहुन्छ, त्यो पढिसकेपछि क्वेसन्सहरू चाहिँ रिलेटेड क्वेसन्सहरू त है, तपाईँहरूको चाहिँ रिलेटेड क्वेसन्सहरू, तपाईँहरूको चाहिँ पास्ट क्वेसन्सहरू होइन, पास्ट क्वेसन्सहरू, रिलेटेड क्वेसन्स भन्नाले नेपालमा बजेटको सुरुवात कहिलेदेखि भयो, नेपालको पहिलो बजेट चाहिँ कति बजेट चाहिँ भनिएको थियो भनेर हामीले अघि नै पढ्यौँ, 5,25,21,000 भनेर होइन। त्यसपछि गएर तपाईँहरूको चाहिँ कसको पालामा गरेको थियो, कुन प्रधानमन्त्रीको पालामा अथवा अर्थमन्त्री को हुनुहुन्थ्यो, त्यस्ता त्यस्ता क्वेसन्सहरू तपाईँहरूलाई आइदिन सक्छ। एउटा कन्टेन्ट पढिसकेपछि त्यो कन्टेन्टसँग रिलेटेड क्वेसन्सहरू बनाउने र तपाईँले मनन गर्ने, ए यो टपिक चाहे टपिक सानो होस् चाहे ठुलो होस्, तपाईँहरूलाई लास्टमा क्वेसन आन्सरिङ गरेपछि तपाईँहरूको माइन्ड के हुन्छ, एक्टिभेट हुन्छ, एकदमै तपाईँहरूलाई चाहिँ सजिलो पनि हुन्छ है। त्यही भएर you should have the hobby or you should have the habit होइन। तपाईँले के ह्याबिट राख्नुपर्छ भन्दाखेरि मैले एउटा कन्टेन्ट पढिसकेपछि I should be able to answer this क्वेसन्सहरू होइन, मैले यो क्वेसन्सहरू चाहिँ सल्भ गर्न सक्नुपर्छ भन्ने एउटा तपाईँले टार्गेट सेट गर्नुभयो भने तपाईँलाई एकदमै राम्रो हुन्छ। अनि के हुन्छ, इभ्यालुएसन गर्न सजिलो हुन्छ कि मैले त्यसरी नै गर्थेँ, ए यसमा यस्तो क्वेसन आउँछ नि, यसरी बन्द गरेँ कपी, सर मनन गर्यो, हाइलाइट्सहरू त याद हुन्छ नि दिमागमा, केही याद नभने ओहो यससँग सम्बन्धित रिलेटेड यस्तो छ, कृषि तथा पशुपन्छीको लागि 57 अर्ब छ, पछाडिको याद नहोला रे, उद्योग भनेको चाहिँ कम्प्लिट भन्नुभएको थियो 10 होला त्यसको भनेर यसरी दिमागमा मनन गर्नुभयो भने एकदमै सजिलो हुन्छ है। मैले पढाउँदा पनि यसरी पढाउने, आफू पढ्ने पनि यसरी भएको भएर तपाईँलाई मैले यही कुराहरू चाहिँ भनेँ है। अनि तपाईँहरूलाई चाहिँ अब आजको कन्टेन्ट कस्तो लाग्यो होइन, के कस्तो कुराहरू तपाईँलाई पक्कै पनि आज हेल्प भयो होला। मैले धेरै तपाईँलाई सहज हुने हिसाबले नै अहिले क्लियरली भनेको छु। भिडियोहरू रेकर्ड गरेर राख्नु होला, डाउनलोड गरेर राख्नु होला, पछि पनि याद गर्न सजिलो हुन्छ, किनभने कसैले भनिदिँदाखेरि त्यो एकदमै सजिलो पनि हुन्छ है। अनि तपाईँहरू जो कोही चाहिँ अहिले एग्रिकल्चरको लागि तयारी गर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो मानवी एजुकेसन इन्स्टिच्युटमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। मैले आफैले पनि त्यहीँ पढाउँछु, म त्यहीँको त्यहाँ पनि सहजकर्ता छु र हजुरहरूलाई चाहिँ त्यहाँ मैले आफूले चाहिँ अनुभवहरू चाहिँ मैले साट्न पाउँछु, पढाउन पाउँछु। धेरैजनाले मलाई क्वारिज राख्नुहुन्थ्यो, म्याम हजुरले कहाँ पढाउनुहुन्छ भनेर, त्यही भएर आज मैले भिडियो मार्फत पनि भनिरहेको छु हजुरहरूलाई। हजुरहरू जो कोही जेटी र अफिसर्सको लागि तयारी गर्दै हुनुहुन्छ भने मानवी एजुकेसन इन्स्टिच्युटमा नम्बर रहेको छ 9763251680। अरू कुरा मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यो हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अनि जिन्दगीमा चाहिँ धेरै उतार चढाउ आउँछन् होइन, उतार आउँदैमा चढाउ आउँदैमा तपाईँहरू थाकेर निराश भएर चाहिँ एकै ठाउँमा बस्नुभयो भने चाहिँ त्यसले सफलताको गन्तव्यमा कहिले पनि पुऱ्याउँदैन है। थाके पनि अलिकति थकाइ मेटाउने अनि अलिकति हिँड्ने भन्नाले पढ्दा पढ्दा गाह्रो भएको छ भने एकछिन ब्रेक लिने, फेरि पढ्ने, ब्रेक लिने, फेरि पढ्ने होइन। त्यसरी तपाईँले चाहिँ एउटा साइकल कन्टिन्यू गर्नुभयो भने it will be very very beneficial है। अनि सकारात्मक सोच्नु होला, जस्तो सोच्नुहुन्छ त्यस्तै आफूलाई पाउनुहुन्छ र जस्तो पाउनुहुन्छ र त्यस्तै नै प्रयत्न गर्न तपाईँलाई जाँगर पनि लाग्छ। तपाईँहरूका गुनासो के कस्ता छन् कमेन्ट बक्समा लेख्नु होला, म पढ्छु नै। र नआत्तिनु होला, किनभने म पनि धेरै असफल भएको व्यक्ति हो। असफल भएपछि सफल पक्कै पनि भइन्छ भन्ने आशाको किरण हुन्छ भन्ने विषयवस्तुमा try try until you cry with happiness है। खुसीको आँसु जबसम्म रुनुहुन्न नि तबसम्म पढिराख्नु होला, निरन्तर निरन्तर निरन्तर। त्यति भन्दै मैले आजको भिडियोबाट बिदा चाहेँ। तपाईँहरूलाई अग्रिम शुभकामना अनि congratulations and huge huge congratulations. अनि तपाईँहरूको कमेन्टको लागि मेरो कमेन्ट बक्स सधैँ खुला छ, कृपया कमेन्ट गर्नुहोला। Thank you so much.